नेपाली भूमि लिपुलेकलाई मानसरोवरसम्मको तीर्थयात्रा र दुई देशीय व्यापारका लागि प्रयोग गर्ने भन्दै भारतले चीनसँग दुई पटक सम्झौता गरिसकेको छ। तर उसले अतिक्रमण गरेर कालापानी र लिपुलेक क्षेत्रमा जुन प्रकारको फौजी तयारी गरिरहेको छ त्यसले व्यापार र धार्मिक प्रयोजन मात्र हो भन्ने देखाउँदैन। असामान्य तवरले सुरक्षा फौज तैनात गरी भारतले कालापानी क्षेत्रमा भौतिक संरचना समेत विस्तार गरिरहेको छ। हेरौँ नेपालको सुरक्षा संयन्त्रले तयार पारी हालै सरकारलाई बुझाएको एक प्रतिवेदन समेतलाई आधार मानी तयार पारिएको यो रिपोर्ट।
दार्चुलाको एक अनकन्टार ठाउँ, न ठुला बस्ती र बजार, न त धेरै मानव आवागमन। उच्च लेकाली भेग जहाँ वर्षमा अधिकांश समय हिउँ जम्छ। तैपनि भारतीय सुरक्षा फौजको उपस्थिति र तयारी हेर्दा यहाँ तत्कालै केही भइहाल्छ कि जस्तो देखिन्छ। नेपालले कालापानी नजिक ब्यास गाउँपालिकाको छाङ्रुमा बल्ल तल्ल सशस्त्र प्रहरीको एउटा सीमा सुरक्षा चौकी स्थापना गरेको छ। तर त्यसको पारिपट्टि नेपालसँगको सिमानामा भारतले 14वटा सशस्त्र सीमा बल एसएसबीका बोर्डर आउटपोस्ट राखेको छ। ती पोस्टले दार्चुलाको रतौडादेखि कालापानीसम्मको सीमा समेट्छन्। हरेक पोस्टमा 40-40 जनाका दरले एसएसबीको 560 जनशक्ति बाह्रै महिना तैनात हुन्छ। सिमानामा एसएसबीका चौकी स्थापना मात्र होइन, भारतले सेनाका एक एक हजारका दुईवटा पल्टन र डेढ डेढ सयका दुईवटा कम्पनी, ब्यारेक, बङ्कर र किल्ला बनाएर परिचालन गरेको छ। वर्षमा अधिकांश समय हिउँ जम्ने निर्जन क्षेत्रमा भारतीय सुरक्षा दस्ताको कहिल्यै कमी हुँदैन। अब लागौँ कालापानीतर्फ। समुद्री सतहबाट 3548 मिटर उचाइमा रहेको यो ठाउँको रैथाने नाम कालापानी होइन। यो त भारतीयले दिएको कृत्रिम नाम हो, वास्तविक नाम तिल्सी हो। यहाँ पानीको एउटा सानो मुहान छ र भारतीयले नै कालीको मन्दिर बनाइदिएका छन्। यसैलाई महाकालीको मुहान भन्दै नेपाली पक्षलाई झुक्क्याउने गरिएको छ, जबकि महाकालीको वास्तविक मुहान यहाँबाट झन्डै 38 किलोमिटर उत्तर पश्चिम जोलिङछाङ भन्ने ठाउँमा छ। त्यहीँबाट सुरु हुने काली नदी नै तल गएर महाकालीमा परिणत हुन्छ। लिम्पियाधुरादेखिको पानी यस नदीमा मिसिन्छ, तर लिम्पियाधुरादेखि लिपुलेकसम्मका कुटी, नाबी, गुन्जी लगायत गाउँलाई आफ्नोतिर पारी भारतले शासन प्रशासन चलाइरहेको छ। कालापानीमा भारतीय फौजको तैनाथी कहिलेबाट भयो भन्नेमा एकमत छैन। यद्यपि सन् 1962मा चीनसँग भएको युद्धको आसपास फौज आएर यहाँ बसेको मानिन्छ। त्यसपछि भारतले नेपाली भूमिमा उपस्थिति बढाउँदै गएको छ। कालापानीमा मात्र अहिले 1000 भन्दा बढी भारतीय सुरक्षाकर्मी तैनात छन्। छ्यालेक र गुन्जीमा भारतीय सेनाका डेढ डेढ सय जनाका दुई टुकडी छन्। त्यस्तै नाबी, कुटी, छ्यालेक र गुन्जीमा इन्डो टिबेटन बोर्डर पुलिस फोर्सका 4वटा टुकडीमा 540 जना छन्। हरेक टुकडीमा 130 देखि 140 जनाको दस्ता छ। यस्तै एसएसबीका 203 जनाका अरू 4वटा टुकडी पनि यही ठाउँमा राखिएको छ। 5000 भन्दा बढी सुरक्षाकर्मीको फौज तैनात गरेको भारतले कालापानी लिपुलेक क्षेत्रमा सेनाका 3वटा हेलिकप्टर पनि तम तयार राखेको छ। भारतले आफ्नो एउटा जिल्लामा, त्यो पनि नेपाल जस्तो मित्रवत सम्बन्ध भएको मुलुकसँगको सिमानामा यति ठूलो फौजी तयारी गर्नुको अर्थ के हुन्छ त?
होइन, मलाई लाग्छ त्यो यस्तो ठाउँमा छ, त्यो चाहिँ अब ट्याक्टिकल हिसाबले हेर्दाखेरि चाहिँ त्यो एरिया जसले अकुपाई गर्यो उसको चाहिँ सर्भिलेन्स, उसको चाहिँ माथ भात हुने होला। र मलाई लाग्छ त्यो हिसाबले चाहिँ त्यो एउटा चाहिँ रणनीतिक इम्पोर्टेन्स त्यसले चाहिँ पाएको होला जस्तो लाग्छ मलाई।
यति मात्र होइन, तावाघाटदेखि लिपुलेकसम्मको सडक पनि कुनै निजी कम्पनी वा नागरिक संयन्त्रको साटो भारतीय सेनाको बोर्डर कन्स्ट्रक्सन अर्गनाइजेसन BROले बनाइरहेको छ र ट्र्याक उद्घाटन गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले यसलाई ठूलो सफलताका रूपमा अर्थ्याएर बधाई दिएका छन्। नेपालले अतिक्रमणको विरोध गर्दा त्यसको कूटनीतिक जवाब नआउँदै भारतीय सेना प्रमुखले विरोध जनाएका छन्। थप प्रश्न उठ्छ, नेपालको राजनीतिक पहलमा टिप्पणी गर्न भारतीय सेना प्रमुख किन हतारिए? व्यापारिक र धार्मिक मार्गमा यो तहको सुरक्षा तैनाथी, चासो र सैन्य पूर्वाधार आवश्यक पर्छ कि पर्दैन?
त्यसको उद्घाटनको विषयलाई होस् अथवा त्यो पछाडि प्रतिक्रिया दिने क्रममा चाहिँ भारतीय प्रधान सेनापतिले दिएको अभिव्यक्ति सबैलाई हेर्दाखेरि यो कालापानी लिपुलेक क्षेत्र अथवा त्यो पासलाई चाहिँ रणनीतिक अथवा सामरिक पहल कदमी लिने र र त्यसलाई त्यही ढङ्गबाट विकास गर्ने तवरमा चाहिँ भारतीय सेना र भारतीय सरकारले चाहिँ त्यसलाई लिन सुरु गरिराखेको छ। चीन र भारतको बीचमा विभिन्न समयमा भएका सम्झौताहरूलाई हेर्दाखेरि चाहिँ त्यो बाटोलाई चाहिँ व्यापारिक प्रयोजनको लागि अथवा अर्थ राजनीतिक प्रयोजनको लागि त्यसलाई उपयोग गर्ने भनेर दुई देशको बीचमा सहमति भएको हो। तर पछिल्लो समय मूलत जसरी चाहिँ भारतले यता नाथुल्ला मार्गपट्टि जो सिक्किम लगायतका क्षेत्रहरूसँग जोडिएको छ त्यो लाई सैन्य हिसाबले अलिकति जटिल र संवेदनशील पाइसके पछाडि र गएको सन् 2017मा डोक्लम प्रकरण घटिसके पछाडि चाहिँ भारतले सम्पूर्ण तागत लगाएर अथवा सामर्थ्य लगाएर लिपु पासलाई चाहिँ रणनैतिक एउटा मार्गको रूपमा, सामरिक मार्गको रूपमा विकास गर्नको लागि चाहिँ आफ्नो पहल कदमी अगाडि बढाइराखेको छ।
2061 चैतमा चिनिया प्रधानमन्त्री वेन जियाबाओ भारत भ्रमणमा जाँदा र 2072 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाँदा लिपुलेक नाकालाई व्यापारिक र धार्मिक मार्गका रूपमा सञ्चालन गर्ने सम्झौता भएको थियो। तर भारतले सम्झौताभन्दा भिन्न अभिष्ट राखेर रणनीतिक स्वार्थमा काम गर्दा त्यसलाई चीनले कुन रूपमा लिन्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र सहकर्मी डिपी उपाध्यायका साथ रामबहादुर रावल, काठमाडौँ।